नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी अलिक फ्रेस छौँ अनि त्यही भएर चाहिँ म चाहिँ भ्लग बनाइरहेको छु। अनि भाइ बुहारी पनि अहिले आउँछु भनेको छ होइन, उनीहरू पनि अलिकति फ्रेस भएका छन्। अनि त्यही भएर चाहिँ म चाहिँ उनीहरूलाई फ्रेस बनाउनको लागि चाहिँ मिठो मिठो खाजा चाहिँ तयार गर्दैछु होइन। के पकाउँदैछु भन्ने कुरा चाहिँ हजुरहरू म सँगसँगै मेरो किचनमा आउनुहोस् अनि त्यसपछि म के बनाउँदैछु भन्ने कुरा हजुरहरूलाई देखाउँछु। ल अब जाउँ है त मेरो किचनमा के के पाक्छ। पकाउन लागेको थिएँ होइन, बत्ती गयो। अब चाहिँ म चाहिँ के गर्न लागिरहेको छु भने नि, मैले कराई बसाइसकेको छु। अनि अब चाहिँ यसमा चाहिँ मैले अलिकति तेल हालेँ। अब यसमा चाहिँ मैले यहाँ बदाम रेडी गरेको छु होइन। अब म यो बदाम त्यसमा भुट्छु। अनि आज चाहिँ म चिउराको रेसिपी बनाउँदैछु होइन। हजुरहरूले पनि यो छिटो छरितो मिठो होइन, मैले पनि युट्युब हेरेर नै गरेको खासमा चाहिँ होइन। अब म पहिला चाहिँ यसलाई चाहिँ यहाँ फ्राई गर्छु, फ्राई गरेर निकाल्छु होइन। अब चाहिँ यसमा चाहिँ म बदाम भुट्न गइरहेको छु। अब चाहिँ म यसलाई यहाँ निकाल्छु होइन। बत्ती गएर चाहिँ अलिकति कालो आउन सक्छ होइन। अब यसमा अलिकति तोरी छ भने तोरी, अनि त्यसपछि चाहिँ प्याज। अब यसमा चाहिँ मैले प्याज हालेँ। प्याजलाई अलिकति रातो हुन्जेलसम्म भुट्नुपर्छ होइन। अनि हजुरहरूसँग चाहिँ करीपत्ता छ भने चाहिँ करीपत्ता पनि हालिदिनु होला। करीपत्ताको स्मेल चाहिँ एकदम मिठो आउँछ, मलाई चाहिँ मनपर्छ होइन। को कोलाई मनपर्छ कमेन्ट बिलो होइन। मलाई चाहिँ करीपत्ता एकदमै मनपर्छ। म चिकनहरूमा पनि करीपत्ता हाल्छु। अनि यसमा करीपत्ता हालिदिने अनि रातो बनाएर यसमा भुटिदिने होइन। हजुरहरूले चाहिँ अब चाहिँ यसमा एक चम्चा अदुवा लसुन मैले हालिसकेँ होइन। अब हजुरहरूलाई पेस्ट हाले पनि हुन्छ, अलिअलि चप गरेर पनि हाले हुन्छ। अब कसैलाई चाहिँ मुखमा आएको मन पर्दैन होइन, बुढालाई चाहिँ मुखमा आएको मन नपर्ने भएको भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ पेस्टै हालिदिएको छु। ल गाइज, अब चाहिँ मेरो घरमा चाहिँ भाइ बुहारी चाहिँ आइसकेको छन्।
हेलो,
यिनीहरू
lots of love.
हामी बिन बोलाए मेहमान हो है हामी चाहिँ।
अलिकति फ्रेस भएर होइन,
बिन बोलाए मेहमान, अब के अन्त हुनै पर्ने सधैँ फ्रेस नभए पनि भयो।
अनि के सबैजना बिन के अरे बुलाए मेहमान त हो नि, हामी पनि त्यही हो, तिमीहरू पनि त्यही हो। हामीलाई इन्भिटेसन चाहिँदैन होइन बाबु।
हामी चाहिँ आज
यो आयो आज पनि हाम्रो घरमा, उहाँ आउने बित्तिकै उहाँ सादा आलु खान्न।
अघि मैले झार्दिन आँटेको, थिमीकोमा त जाने हो, हामी माथि पुगेर आउँछौँ भनेर। होइन, म पनि जग्गा जाने हो, त्यहाँ म भित्र छिर्ने हो भनेको नि।
ए त्यही त।
अब तिम्रो सऱ्यो कि सरेन भने चेक गरेको सबै सऱ्यो।
ल अनि ओहो घडी चाहिएछ त, नयाँ नयाँ घडी।
गिफ्ट नानीलाई लाउनु दिँदैन अरे यस्तो घडी अहिले।
ए नानीको पो हो, बाउको 17।
लागि नानीको त हो नि लाउने।
ठिकै छ नि, जसले लायो भने पनि युज भयो,
जसले लगायो भने त्यही भने किन राखिरहनु
खोइ किन नदिएको न, होइन किन नदिएको?
राखिरहनु भन्दा होइन, राम्रो देखेछ।
नर्सिङ पेसामा यस्तो के हो?
खै थाहा छैन।
होइन, यो क्लासमा दिँदैन कि, यसमा सबै थोक हुन्छ नि त यसमा।
नर्सिङलाई अलिक सिम्पल के हुन्छ के, यस्तो हुँदैन क्या।
त्यो भएर हो। अझ यस्तो टुकटुके घडी मात्रै दिन्छ अरे कि?
अनि त्यो
उनीहरू अब यहाँ यो फङ्सनबाट अहिले जे पनि हेर्न चाह्यो भने इक्जामहरूतिर पनि सबै हुन्छ, त्यही भएर स्मार्ट वाच मोबाइल जस्तै काम गर्ने भएर नदिएको हो।
चाह्यो भने सबै हुन्छ। हो त्यही भने फिफा चाहिँ त्यहाँ होइसिन्छ, ठिकै छ नि।
अनि मोबाइल त दिन्छ त, स्मार्ट वाच चाहिँ किन
म हेर्न खाजा रेसिपी गर्दै थिएँ कि खाजाको बत्ती नै गयो।
ए हो, हामी ठ्याक्कै टाइममा आयौँ। ए ल ल, हामी रिभ्यू राम्रो दिएर जान्छ, हामी रिभ्यू पनि राम्रो दिएर जान्छौँ एकदम।
तिमीहरू आउने भनेर नै हो, मैले यसो फ्रेस बनाइदिन्छु भनेर के। होइन सधैँ सधैँ मुड अफ गरेर त बस्ने कुरा आउँदैन होइन, त्यही भएर चाहिँ आमा हो।
ठ्याक्क भोक लागिरहन्थ्यो,
ल यसलाई चाहिँ भोक लाग्यो अरे, मेरो घर आउने बित्तिकै यसलाई भोक लाग्छ।
अघि माथि लाग्यो भन्दै थियो, अनि के अरे
अब सुन्नु न, चाहनेहरूले त सधैँभरि मुड अफ भइरहेको छ सोध्छन् अरे, तर हामी एकदम ह्याप्पी छौँ।
त्यही भने हेप्पी छौँ हामी होइन, हेप्पी छौँ होइन बाबु, हेप्पी छौ?
भयो।
कुल होइन, हेप्पी छौँ। बत्ती अहिलेसम्म आएको छैन होइन, त्यही पनि म अब अँध्यारोमै म भिडियो बनाउन लागिरहेको छु, कन्टिन्यू गर्न लागेको छु होइन। मेरो भाइ बुहारी चाहिँ आइसकेको छ, बाहिर छ। अब मैले खाजा बनाएर दिनुपर्छ, म छिटो छिटो खाजा बनाउँदैछु। अनि अब चाहिँ यहाँनिर मैले अघि बन्द गरेको थिएँ, बत्ती आइहाल्छ कि भनेर होइन। अनि यहाँ चाहिँ मैले भाइ पनि आएछ, भाइलाई चिकन मनपर्छ भनेर मैले चाहिँ यहाँ चिकन पनि पकाउन राखिसकेको छु। अनि मेरो यहाँनिर चाहिँ आलु पनि रेडी भइसकेको छ। यो आलुलाई चाहिँ म हल्का क्रिस्पी बनाउँछु। अब चाहिँ म चाहिँ यसमा यो राखिदिन्छु। यसमा चाहिँ बेसार, नुन, मसला सबै राखिसकेको छु। यसमा म चिउरा हाल्न गइरहेको छु होइन। यहाँ चिउरा पनि रेडी छ। भाइ यहाँ बसिरहेछ। भाइ के खाएको?
खै
के खुवायो? मैले यसमा चिउरा हालिसकेको छु। अब एकछिन यसलाई चिउरालाई भुटिदिने। मिठो हुन्छ कि हुँदैन थाहा छैन, मैले पनि पहिलोचोटि ट्राई गर्नु लागेको हो यो। अब चाहिँ बत्ती आयो, त्यही भएर चाहिँ यो मेरो पाकिसकेको छ। यो चाहिँ चिउरा पिनटहरू सबै हालेर साँधेको भनौँ न, जे होस् होइन, यो रेडी भयो। अब यहाँ चाहिँ मासु पनि अलमोस्ट रेडी छ। अब अलिअलि यसमा ग्रेभी हाल्छु। यहाँ आलु छ, कराई बसिसकेको छ। अब कराईमा चाहिँ अलिअलि पाराक पुरुक पार्छु।
ल यहाँ चाहिँ पोहा रेडी भएर रहेछ दिजूको। पोहा होइन दिजु, यो चिउरा भुटेर बदाम सदाम हालेर एकदम यम्मी यम्मी देखिरहेको छ। अनि दिजु एकदम मेहनत गर्दै होइसिँदो रहेछ। यहाँ आलुदम बनाएछ हो।
यो आलु रातो पार्ने मात्रै के, रातो पार्ने।
ए आलुको जे होस् आलु पाक्दैछ।
यहाँ चिकन
उता प्रेसर कुकरमा के पाक्दैछ थाहा छैन।
बुढालाई एकदमै मनपर्छ कि यसरी रातो पारेको, त्यही भएर चाहिँ मैले रातो पारेर पकाउँदैछु। अब चाहिँ आलु रेडी भइसकेको छ। अनि यहाँ चाहिँ भाइको फेभरेट चिकन रेडी छ। खासै त केही बनाएको छुइनँ,
मैले के बनाएछ, के हाल्छ?
किन मिठो छैन? भाइलाई चाहिँ यो एकदमै मिठो लाग्यो अरे, यो पोहा मिठो लाग्यो अरे।
खुर्सानी पो रहेछ।
अनि एकदम मिठो लाग्यो अरे, तर मिस्टेकली चाहिँ हरियो खुर्सानी चपाएछ, पिरो भएछ।
यो पोहा हो?
अनि अब खाने के बाबु? गाइस अब चाहिँ हाम्रो रेडी भइसकेको छ। भाइ चाहिँ चिकन चिकन भनिरहेको छ, किनभने उसको चाहिँ फेभरेट चिकन हो होइन भाइ? नघुम्न उसको चाहिँ हेर्न, उसको चाहिँ फेभरेट चिकन हो।
के हाल्छ के
अब चाहिँ मेरो प्लेटिङ सुरु भइसक्यो। यो चाहिँ भाइको पिनट्स खाँदैन अरे। अनि यहाँ अझै हाल्नै बाँकी छ होइन। मुलाको अचार खान्छ कि खान्न?
खाने नि।
खान्छस्? उसको फेभरेट हो मुलाको अचार।
कहाँ छ? भेटिनँ।
ल अब चाहिँ हाम्रो खाने बेला भयो। अब चाहिँ म यो लगेर दिन्छु। आ गया आ गया हलवावाला आ गया आ गया। हजुरलाई म ल्याउँछु है। यो चाहिँ अब फिपाको हो, यो चाहिँ हजुरको हो। यो हेलमेट चाहिँ यता राखौँ।
यो तपाईँको न्यू रेसिपी होइन?
रेसिपी त होइन, न्यू ट्राई, मैले पनि न्यू ट्राई गरेको।
होइन, न्यू ट्राई।
यसो सादा पनि छ है चिउरा खाने हो भने
मिठो भयो, मिठो बनाएको हो।
हो।
यसमा कडी पत्ता पनि हाल्नु भएको छ होइन, स्वाद आयो।
कडी पत्ता बास्ना मिठो हुन्छ कि कडी पत्ताको यस्तोहरूमा के। अनि पिनट्स हालिदिएको, त्यसो भए मिठो भयो।
First class,
ल अब हाम्रो पनि आइसकेको छ। अनि कस्तो लाग्यो मैले बनाएको खाजा
यम्मी।
है? भाइ कस्तो लाग्यो तँलाई? मिठो?
मैले खान बाँकी छ।
थम्स अप मिठो लाग्यो अरे।
मिठो मिठो
यहाँ चाहिँ चिउरा यहाँ खाने भयो, यहाँ पनि मन त्यो मन नपर्नेलाई यहाँ व्हाइट छ।
मन परिरहेको।
त्यही मन परिरहेछ। ए ल ल ल अब चाहिँ मेरो खाने पालो आयो। आफूले पकाएको आफै मिठो लाग्यो मलाई त है।
मिठो पकाइसिन्छ नि हजुर।
बिर्सिसकेको थिएँ।
बिर्सिन्छ।
तिम्रोमा बसेर तिम्रो पकाएको खाँदा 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 बिर्सिसकेको थियो। भिनाजुलाई त मन पर्दैन थियो मैले पकाएको।
मिठो छ,
अहिले चाहिँ अलिकति होइन, अहिले चाहिँ अलिकति राम्रो पकाउँछस् भन्छन् त।
मिठो पकाइसिन्छ हौ, मिठो भएको छ होइन? कसलाई फिपीले पकाएको खाजा?
पिरो
पिरो,
पिरो त हुन्छ है मेरो,
पिरो त दिदीको हुन्छ।
पिरो चाहिँ हुन्छ, फिपीको स्पाइसी हुन्छ।
पिरो चाहिँ हुन्छ मेरो।
हामी चाहिँ रेगुलर फेरि सादा खान्छौँ, नपिरो, कहिले काहीँ चाहिँ खान्छौँ।
म चाहिँ फेरि आइसकेँ होइन। मैले चाहिँ हजुरहरूलाई के भन्नलाई, हजुरहरूको जिज्ञासा थियो होइन के भयो भन्ने कुरा, अनि त्यसैले चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। तर हजुरहरूले चाहिँ हल्का फुल्का चाहिँ थाहा पाइसक्नु भयो होला बुढाबुढी भ्लगमा के भएको भनेर होइन। अनि खास त्यस्तो के भएको भन्ने त होइन, तर मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछन् भन्ने कुरा चाहिँ होइन, अब कति जहर पालेर बस्दा रहेछन् भन्ने कुरा थाहा भयो होइन। जस्तै कसैलाई त्यो मान्छेसँग केही कन्ट्याक्ट केही बोल्नै मन छैन भने नबोले भइहाल्यो नि, जबरजस्ती त कसैले पनि गर्दैन, ए घाँटीमा समातेर बोल बोल त भन्दैन नि होइन। तर म चाहिँ के भन्छु भने त्यो चाहिँ मेरो थट है, के अरे जब आफूलाई त्यो मान्छे मन पर्दैन भने नबोल्ने, तर उसको बारेमा चाहिँ नाना थरी अनेक थरी यतिसम्मको घटिया शब्दहरू चाहिँ युज नगर्नु होइन कसैले पनि। किनभने कति बेला म अहिले घमण्ड गरेर, अहिले म घमण्ड गर्छु कि मलाई कोही पनि चाहिँदैन भोलि भनेर, तर हामीले फ्युचर देखेको छ छैन, के हुन्छ हुन्छ थाहा हुँदैन होइन। यो चाहिँ के भनौँ एउटा चक्र हो, त्यसले गर्दाखेरि चाहिँ भोलि नहुन पनि सक्छ र भयो भने के हुन्छ त्यति बेला होइन, त्यो कुरा पनि त हामीले सोच्नुपर्छ नि होइन। पुरै एकदमै डिपली होइन, तर अब मैले अहिले यति बोलेँ, अब भोलि मलाई त्यही नै ऊ भयो भने त मैले कसरी फेस गर्ने? त्यो मान्छेले बुझ्दैनन् रहेछन् कि होइन। हेट यतिसम्म हेट कि हो, हेट म पनि गर्छु होइन, तर म कहिले पनि मुखबाट अपशब्द म बोल्दिनँ कि। म त्यसको लागि ठिकै छ। म चाहिँ के भन्छु भने जसले मलाई नराम्रो गरेको छ नि, माथि भगवान् हुनुहुन्छ, भगवान्ले हेर्नुहुन्छ, त्यति हो। म चाहिँ नराम्रो वर्ड चाहिँ म केही पनि भन्दिनँ। अनि मान्छेहरू यस्ता पनि हुन्छन् कि यो बिर्सिन्छन् के यस्तो स्थितिमा पनि होइन, कस्तो कन्डिसनमा चाहिँ यो मान्छे थियो मसँग भन्ने कुरा बिर्सिँदा रहेछन् कि मान्छेहरूले। त्यति बेला त कोही पनि हुँदैन नि त, तर एकजना त हुन्छ नि त होइन। अनि जब आफ्नो स्वार्थ पुरा हुन्छ नि, अनि चियामा झिँगा डुब्छ नि, अनि यसरी निकालेर फुत्त फालिदिँदा रहेछन् के। अनि पछि चाहिँ अनि अब आफूलाई ऊ भएपछि चाहिँ आफ्नो स्वार्थ पुरा भइसकेपछि उसले नाटक गरेको, यस्तो गरेको, नाटक हो त्यो नाटक। ए बाबा, नाटक त एक दिन गर्छ, दुई दिन गर्छ, वर्ष वर्षसम्म त गर्न सक्दैन नि त कसैले पनि। नाटक गर्यो होला, एक दिन गर्छ, दुई दिन गर्छ, एक महिना गर्छ, कति गर्ने त होइन। नाटक गरेको भनिदियो सिद्धियो, त्यो होइन नि। कुन समयमा चाहिँ यसले मलाई कति बेला साथ दिएको छ भन्ने कुरा त्यो मान्छेले बुझ्नुपर्छ कि। मन परेन नराम्रो वर्ड किन युज गर्ने, बोल्न मन लागेन सिद्धियो, जबरजस्ती छैन। तर नराम्रो वर्ड चाहिँ नबोल्नु, कसैले पनि नबोल्नु। थाहा छैन भोलि के हुन्छ भन्ने कुरा। अनि त्यति बेला भोलि त्यो सिचुएसन नआउला रे, अगर त्यो सिचुएसन आयो भने के हुन्छ, आफूलाई त अलिकति त सरम त लाग्छ नि त होइन र। अनि बोल्न मन छैन नबोल्नु, सिद्धियो, डिस्टेन्स राख्नु, सिद्धियो। अपशब्द चाहिँ नबोलिदिनु होला होइन, अपशब्द चाहिँ कसैले पनि नबोल्नु होला। अरू केही पनि होइन, त्यही हो, भएको चाहिँ त्यही हो। मान्छेहरू चाहिँ कस्तो हुन्छ भने यस्तो सोच्छन् कि मैले जे बोले पनि हुन्छ, यिनीहरूले सुन्दैनन्। त्यो होइन नि त, भगवान्ले त सुन्नुहुन्छ नि त। तर भगवान्ले चाहिँ एउटा एउटा आधार बनाइदिनुहुन्छ के उसको कानसम्म पुगोस् भनेर। त्यो बिर्सिन्छन् के, मैले जे बोले पनि भयो होइन त। आधार त एउटा भगवान्ले त छोडिदिनु त हुन्छ नि त, जसरी भए पनि उसको कानमा त पुग्छ। अनि त्यति बेला के हुन्छ, त्यही भएर भएको चाहिँ यही हो होइन। अब ठिकै छ, अब यस्तै हो, खासै उ त होइन, तर चित्त दुखेर आयो होइन। एकदमै यति मैलहरू हुँदो रहेछ मान्छेको चाहिँ मनमा। अगाडि चाहिँ एकदम नर्मल भइदिने, अनि त्यसपछि चाहिँ भित्रभित्र चाहिँ के अरे मैल पालेर राख्ने अरे। ठिकै छ, अब कि त होइन, अब के भन्नु, अब शब्दै छैन के भन्ने, ठिकै छ, केही छैन होइन। उहाँहरूको बुद्धिले जे सोच्यो त्यही भयो, हाम्रो बुद्धिले जे सोच्छ हामीले त्यही गर्नुपर्छ होइन। मान्छेबाट निस्किन्छ तर मान्छेले रियलाइज गरिसकेको हुन्छ भन्ने, तर त्यही कुरालाई ल्याएर त यस्तो उस्तो यस्तो फलाना ढिस्काना यस्तो भनेर उसको आफ्नो पर्सनालिटीमा धब्बा हुने गरी त्यसरी बोल्न अलिकति हिजोसम्म त्यही मान्छे राम्रो होइन, हिजोसम्म त्यो मान्छे राम्रो, ओहो कस्तो राम्रो, तपाईँ त यस्तो उस्तो भनेर, अनि भोलिपल्टै त्यो मान्छे कसरी त्यस्तो हुन सक्छ त? त्यो त हुन सक्दैन। अपशब्द कसरी निस्किन सक्छ मुखबाट होइन? अनि हजुरहरूले चाहिँ चिन्ता नलिनु होला होइन। हामी चाहिँ अहिले चाहिँ एकदमै मुड फ्रेस भइसकेको छ। अब यस्तै हो होइन, मुभ अन हुनुपर्छ जे कुरामा पनि। हजुरहरूले चाहिँ झन् राम्रो राम्रो भिडियो हेर्न पाउनुहुन्छ। ठिकै छ नि त, हाम्रो बन्डिङ त टुटेको छैन होइन, टुट्दा पनि टुट्दैन होइन। के लानु छ हौ, के लिएर आएको थियौँ र हामीले के लिएर जानु छ? अनि भगवान्, म एकदम भगवान् भक्त, मलाई चाहिँ भगवान्ले कृपा गर्नुहुन्छ नि। ए बाबा, भगवान्ले पनि त सुन्नुहुन्न अहिले गलत गरेको छ भन्ने कुरा, राइट हुन्छ सबै एभ्रिथिङ। म चाहिँ ए म यस्तो गर्छु उस्तो गर्छु, म राइट छु। कहिलेकाहीँ त्यो मान्छे पनि रङ हुन्छ, त्यो बुझ्दैनन् रहेछन् कि। ठिकै छ होइन, जय होस्, राम्रो होस्, अरू त केही भन्नु र होइन। मेरो त त्यही हो, राम्रो होस्, राम्रो राम्रो कुराहरू सुन्न परोस्, जय होस्, प्रगति उन्नति होस्, रोग व्याध नलागोस्।
फेरि नयाँ सुरु गर्नु।
त्यही त। ल अब चाहिँ यिनीहरू जान लागे।
मिठो खुवाउनु भयो होइन, यो भातै खानु परेन, अब पेट पनि डम्म भयो।
यतिले कहाँ पुग्छ, यो त एउटा यसो खाजा पो हो त।
यो त अब त भयो नि, यही हो,
हामीले खाने कि यस्तै त हो नि,
अब ऊ खानु नि काँक्रोहरू यताउति।
काँक्रै छैन हौ घरमा।
काँक्रै छैन, घरमा ल्याएकै छैन, केही छैन, कहीँ जाने फुटुङ्गो नै छैन मान्छेलाई।
मैले पनि ल्याएको छैन, मैले पनि ल्याएकै छैन, मैले पनि ल्याएको छैन।
के अम्बो। हेलो।
अनि त्यो मकै पोलेर खानु,
हेलो।
ए मकै खाएर सुतिछ, मिठो हुन्छ नत्र फेरि
मकै पोलेर खानु, भोलि नराख्नु नि, आजै खानु।
गुलियो हुन्छ है, अहिले खाउँला।
हामी नि भरे मकै त्यही खानु पर्ला नानी आएपछि।
ग्यासमा पटक
होइन, उसिनेर पटक
मिठो हुन्छ, मलाई त मिठो। म
फेरि इन्डक्सनमा नपोल्नु नि,
आ भुटेर।
पोल्दिनँ। छ्या।
इन्डक्सनमा नपोल्नु नि।
ल बाई।
अब एकचोटि मैले स्टिलको ग्लासमा इन्डक्सनमा चक्लेट मेल्ट गर्न हालेको थिएँ।
छ्या।
हात पोलेर यत्रो ठुलो रहेछ होइन।
अब बाई। ल बाई।